5 महिना 10 गते बिहानको 8 बजेबाट भ्लग सुरु हुन्छ। अयोध्याको राम अयोध्याको धाम में आपका स्वागत है नगर निगम मध्ये।
ल अब
पाइने घाट
साँच्ची फोटो खिच्न चाहिँ म कन्जुसाइ नगरे।
हुन्छ यस्तै गरेपछि हैन।
ल आजको दोस्रो सेसन तपाईँलाई स्वागत छ।
यो के होला र यो यस्तो बनाएको न ब्रिज हो कि डिजाइन हो यो।
यो संसारमा काम नलाग्ने मान्छे कोही छैन।
यो दुनियाँ भसडवाला होइन।
बाटो नलाग्ने।
यहाँबाट निस्किने
आयो आयो
Rail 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 rail
आयो आयो,
हिजो हामी यहाँबाट हिँडेर वहाँ तल केदार गुफाबाट यहाँबाट त हिँड्नु।
हेर नजारा।
हिँड्दै हिँड न सुरु।
अन्त किन बताउनु पर्छ?
चाहिँ स्टाइलले बनाइएको छ यहाँका मूर्तिहरू।
पुरा रामायण नै अयोध्याभरिमा पुर्याइदिएको एकै प्रकारले। ल
आफ्नो अनुहार देखाउनुहोस्।
बिहानीमा हामी
यहाँहरूलाई स्वागत गर्दछौँ। आज हामी दिनभरिको यहाँहरूलाई गतिविधि देखाउनेछौँ।
प्रमुख अयोध्या धाममा बिहान बिहानै घाटमा
बोल्दै जानुहोस् है।
नुहाउनलाई पैदल यात्रा गर्दै हिँडिरहेका छौँ। जसमध्ये हाम्रो विशेष प्रमुख काशीनाथ चड्डी जेङमा हुनुहुन्छ। म पैन्टै लगाएर छु। नारायण फेरि
हामीले यहाँका चित्रहरू मन्दिरको खासै व्याख्या गरिएको छैन, केवल तपाईँहरूले हेरेर पनि यसको विश्लेषण गर्न सक्नुहुन्छ। कुन रूपमा कुन तरिकाले बनाइएको छ, कति महत्त्व दिएको छ यहाँका मूर्तिहरूलाई, यहाँका भगवानहरूलाई, राम मन्दिरलाई। खास गरी यो मोदी सरकार बनिसकेपछि उत्तर प्रदेशमा ठुल्ठुला मन्दिरहरू बने र त्यसले गर्दाखेरि पनि यो क्षेत्रको महत्त्व एकैचोटि उचाइ पुग्यो। यहाँका बासिन्दाहरूले भनेअनुसार पनि केही वर्ष अगाडि यो खालको संरचना केही बनेको थिएन। यो केवल 5-7 वर्षको अन्तरालमा मात्रै यी खालका यत्र ठुला संरचनाहरू बनेको भनेर यहाँका स्थानीयहरूले हिजो बताउँदै थिए। त्यसले गर्दाखेरि पनि यहाँको सिस्टमेटिक धेरै राम्रो बनाएको छ। र त्यति हुँदाहुँदै पनि यहाँ रोडमा सुत्ने जुन भारतीयहरूको सिस्टम छ, यसले गर्दाखेरि यहाँको सुन्दरतामाथि कतै न कतै दाग लागेको हो कि भन्ने चाहिँ हुन्छ। राज्यले यो खालको व्यवस्थापन नगर्दाखेरि भारत सरकारले यसले चाहिँ जतिसुकै राम्रो भए तापनि यसले सुन्दरतामा थोरै कहीँ न कहीँ दाग लागेको चाहिँ हामीलाई महसुस लाग्यो। अरू कुरा त यहाँका सिस्टमेटिक भण्डारादेखि लिएर यहाँको एउटा चाहिँ विधि विधानहरू एकदमै राम्रो पायौँ हामीले यो हिसाबले। सडकको दायाँ बायाँ एकदम कलात्मक रूपमा 3D डिजाइनमा चाहिँ निर्माण गरेका भगवानका मूर्तिहरू हामी देख्न सक्छौँ। तपाईँहरू जहाँ भए पनि एउटा कृपया एकचोटि यहाँ आएर भ्रमण गर्न सक्नुहुन्छ। नेपालबाट धेरै टाढा पनि छैन, महँगो पनि छैन। अब खाना र बस्नको लागि केही हदसम्म महँगो भए तापनि यहाँको यात्रा ट्रेनबाट आउँदाखेरि त्यति हामीलाई महँगो लागेन। तथापि अब यहाँको खाना चाहिँ हामीले नेपालको तुलनामा केही हदसम्म महँगो हो कि भन्ने चाहिँ हामीलाई महसुस भयो।
बिहान बिहानै।
सफाइका लागि यहाँ।
त्यो गुम्परहरू प्रयोग गरिँदो रहेछ। यो पनि नयाँ तरिका लाग्यो, जुन खालको तरिकाले।
हामीले घर आएको त्यो घरमा चाहिँ
हेर्दै जाने हो भने त्यो लाइनबाट घरतिर त पक्कै हुन्छ। घरको त्यहाँ त नभए अरू कहाँ हुन्छ?
धुवा लाग्ला जस्तो छ, मौसम मध्यम मध्यम छ। यो सबसे ठुलो गिटार भनेर चिनिन्छ यो क्षेत्रको। बिहान चहल पहल एकदमै छ। अटो यो क्षेत्रमा अटो अत्याधिक देख्न सकिन्छ हामीले। हामी अब नुहाइ धुवाइ गर्नको लागि, जलर्पण गर्नको लागि बजार क्षेत्र भिडभाड छ बिहानैदेखि यस क्षेत्रमा। भारतको एउटा एकदम नराम्रो सिस्टम, ट्राफिक व्यवस्थापन एकदमै कमजोर छ।
के
यहाँ जथाभावी हर्न बजाउने, जथाभावी हिँड्ने, यो कुनै नियमको पालना गरेको देखिँदैन हामीले। त्यसको तुलनामा नेपालको ट्राफिक प्रहरी, ट्राफिक प्रशासन ज्यादै सक्रिय रहेको पाउँछौँ। हामी अहिले नुहाइधुवाइको लागि आउँदैछौँ। बिहानैदेखि उल्ने दर्शनार्थीहरूको भिड छ।
नजारा त राम्रै छ,
विशाल सरयू घाट अगाडि आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदम तीव्र गतिमा बगेको छ यो घाट। यो नदी हो। यो क्षेत्रमा गौमाताको पनि विशेष पूजा गरिनेछ, जसले गर्दा यसरी संरक्षण गरेर
बहुतै राम्रो।
धेरै टाढा छ।
हो त्यहाँ पक्की घाटमा सङ्गम हेर्ने होइन।
हाम्रा हनुमान, अयोध्याका हनुमान हुनुहुन्छ उहाँ। हामी उहाँसित परिचय लिन खोज्दैछौँ। एकदम रिसाउँदै हुनुहुन्छ। ओ हामीमाथि अट्याक गर्न खोज्दै हुनुहुन्छ, कृपया। हो एकदम रिसालो हुनुहुन्छ। ओहो ओहो डर लगायो हाम्रो। ए के हाल चाल है आप बताइए हनुमान जी, आपका बताइए यस देश के। हामी नुहाइ नुहाइ गरेपछि पुरा फ्रेस भएका छौँ अहिले, सबै देख्न सक्छौँ। हामी अब जुन गोरा भएका छन्, काला काला मान्छे पनि पुरा।
तरिका त एउटा पर्खा छ नि बेसी हुनु त खाने खाना के खाने रोजी रोटी
हाम्रा माताजी आउँदै हुनुहुन्छ, कृपया साइड छोड्नु होला।
शीतल चाहिँ भयो आज, पानी आउँछ जस्तो यार मौसम त।
पोल्ला त बिहान छ यार दाइ यार, दिउँसो हुँदैछ।
ए होइन, त्यही पनि शीतल त छ नि।
के छ तपाईँको धारणा नुहाइसकेपछिको अवस्था?
अहिले हामी नुहाएर शरीर नदीमा नुहाएर फ्रेस भएर पूजा भन्नाले अब कति के गरियो थाहा भएन, तर सरयू नदीमा फुलपाती चढाइयो।
त्यहाँ चढाएपछि नुहाएपछि के मान्यता छ, के हुन्छ भन्ने कुरा छ, के छ तपाईँको?
त्यो चढाउनुको धारणा भनेको शरीरमा भएका कीटाणुहरू हुन्छन्, हाम्रो शरीरमा विकारका नाश भएर जान्छन् भन्ने हाम्रो आस्था छ, छ। अब टिकापुर नुहाई धुवाई कार्यक्रम सकेर हामी हनुमानगढीमा लड्डु बलिजीलाई उहाँ अहिलेसम्म भोको हुनुहुन्छ।
ए लड्डु चढाउन अब।
हामीले लड्डु चढाएपछि मस्त अघाउनुहुन्छ।
एकदम भिडभाड छ यो क्षेत्रमा अहिले, तपाईँ देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा दर्शनार्थी आइराख्नु भएको छ।
भिड छ। अहिले अब हामी लता मङ्गेशकर चोकमा पुग्दैछौँ। लता मङ्गेशकर चोकको नजारा भनौँ न अलग्गै रहेछ।
मलाई लाग्छ यो सहरै मन्दिरै मन्दिर हो। हम हनुमानगढ़ी में लड्डू चढ़ाने जाने के लिए जा रहा है, वो आप देख रहा है
इधर का माहौल।
माहौल एकदम व्यस्त है। ये सिटी सेंटर है, ये तो क्वाक क्वाक क्या हरन बजा रहा है, भीड़ भाड़ है, तो जागे किन्ना खोज रहा है, देख रहा है। यहाँ माला है, पावरा है, अब पैंट चाह रहा है हमारे साथी हो। पछाडि नै बजाउँ बजाउँ लाग्यो,
हेर्दै हेर्दैन त्यस्ता यार।
हेर्दैन, हेर नि त कसरी कुदिरहेको छ।
सानो मान्छे रहेन कि छिरे यार।
ए हराउला है हराउला यहाँ।
हनुमानगढीमा लड्डु खरिदो, हरिन्द लड्डु खरिदिने हो। होइन लड्डु लिएर हरिन्द
हामी अहिले हनुमान गढीको हनुमानको मूर्तिनिर जाँदैछौँ। यहाँ विशाल भिडभाड छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ लड्डु खरिदेर चढाउने भन्ने रहेछ। हामीले तर हनुमानलाई सुगर भएको छ भन्ने थाहा पाएर खासै लड्डु किन्ला जस्तो लागेन। फेरि बेकार हो, यो सुगर लाग्ने जमाना, त्यो गर्न हुन्न भन्ने भयो। हनुमानलाई चढाउनुको लागि लड्डु तयार गरेर हनुमान मन्दिरतिर जाँदै हुनुहुन्छ।
मारे न यार जस्तो लाग्छ यार।
हजारौँ सङ्ख्यामा भक्तजनहरू हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। एकदम अत्याधिक भिड छ।
हामी मन्दिरमा
न न न न न न न न जय हनुमान जय की जय श्री राम। के सम्भव छ यहाँ?
होइन जाने जाने जाने
जान्छ।
अरे तो दोबारा हो गया।
त्यहाँदेखि
जय हो।
जय श्री राम। Sorry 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 sorry.
क्यों बढ़ रहा है उमर?
ओइ ओइ कालदाई कालदाई।
मन्दरीमा दर्शन गरेर हामी फर्किसकेका छौँ, अब चढिसकेका छौँ। हामी दर्शन पछाडि खाजा खाने तयारीमा छौँ। खाना खाएपछि अगाडि बढ्नेछौँ। अब
सुरु बस्ने कि सुरु गरिहाल्ने? सब्जी मासु भन्न कि
लाखौँ सङ्ख्यामा दर्शनार्थी आइरहनु भएको छ। सीता जन्मभूमि, रामको जन्मभूमि, हनुमानको मन्दिर।
खाली रहेछ यो।
गोन्डा हो, यो गोन्डा हो।